निधिपति खेटुप कर्म छ्याक्मे रिम्पोछेज्यूले बताउनु भएको अनुसार अमिताभ बुद्धको सुखवती भुवनको बारेमा जानकारी दिने क्रममा यस अन्तिम भागमा यस थाङ्कामा उल्लेख गरिएको बाँकी जानकारीहरू प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। अमिताभ बुद्धको अगाडि दायाँपट्टि 4 जना र बायाँपट्टि 4 जना जम्मा 8 जना देवीहरू उभिएर नाचिएको जसरी मुद्रामा विभिन्न द्रव्यहरू समाएर बस्नुभएकी देवीहरू चाहिँ तन्त्रमा उल्लेख गरिएको अनुसार छुपी लामो गे अर्थात् 8 जना आराधना देवीहरू हुन् भनेर उल्लेख गरिएको छ। जसमध्येमा गेक्पामा देवी चाहिँ सेतो रङमा हुनुहुन्छ भने उहाँले ऐना समाउनु भएको छ। त्यस्तै गरी ठेङ्वामा देवीले माला समाउनु भएको छ भने उहाँको रङ चाहिँ पहेँलो रहेको छ। त्यस्तै गरी लुमा देवी चाहिँ रातो रङको छ भने उहाँले पिवङ वाद्य समाउनु भएको छ, एक प्रकारको बाजा रहेको छ। त्यस्तै गरी अर्को घरमा देवीले चाहिँ ङायप समाउनु भएको छ भने उहाँको रङ चाहिँ हरियो रहेको छ। त्यस्तै गरी धुप्पोमा देवी चाहिँ सेतो र रातो रङको रहेको छ भने उहाँले दुबौरो समय राख्नु भएको छ। त्यस्तै गरी मेतोकमा देवी चाहिँ रातो र पहेँलो रङको रहेको छ भने उहाँले चाहिँ फुल समाउनु भएको छ अथवा फुलको माला समाउनु भएको छ। त्यस्तै गरी मर्मेमा देवी चाहिँ रातो र हरियो रङको हुनुहुन्छ भने उहाँले चाहिँ दीप मर्मे समाउनु भइराखेको छ भने र अन्तिममा डिछ्यापमा देवी चाहिँ सेतो र हरियो रङको हुनुहुन्छ भने उहाँले चाहिँ शङ्ख समाउनु भएको छ र सोही अनुसारको चित्रण गरिएको चित्र हो भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी अमिताभ बुद्धको दायाँ बायाँ मुनि तीन तीनजना बसिरहेको भिक्षुहरू चाहिँ थेरवादको पहिलो 60,000 भिक्षुहरूको प्रतीक हो भनिएको छ र उक्त 60,000 भिक्षु भन्नाले यथार्थमा थेरवादको पहिलो अनुयायीहरू अनगिन्ती रहेकोले सूत्र ग्रन्थमा र इत्यादिमा उदाहरणको माध्यमबाट बृहत रूपमा बताएको छ र सोही अनुसार कोरिएको चित्र हो भनेर बताएको छ। अमिताभ बुद्धको मुनितिर दायाँ बायाँ कमलको फुलभित्रबाट उत्पत्ति भएको जसरी कोरिएको चित्र चाहिँ फक्प होपक मेदकी कोत्पा सेज्यावा थेक्पा छेम्बो नामक सूत्र ग्रन्थमा उल्लेख गरिएको अनुसार सुखवती भुवनमा जन्मिने चार प्रकारको बिउको अर्थ अभ्यास गरिएको र आफू र अरू प्राणीहरू वा सुखवती भुवनमा लेखिएको आफू र उक्त छिन्दक उपासक दुवैजना देवाचिङ्गी सिंखम अर्थात् सुखवती भुवनमा कमलको फुलबाट झुके अर्थात् उपपादुकाको माध्यमद्वारा जन्म लिएर अमिताभ बुद्धको दर्शन गरी अमिताभ बुद्धबाट धर्मोपदेश सुन्न पाएर शिष्य वा चेलामा स्वीकारिएको प्रतीकको रूपमा लेखिएको चित्र हो भनेर उल्लेख गरिएको छ र सोही अनुसार लेखिएको चित्र हो भनेर पनि बताएको छ। र त्यस्तै गरी अमिताभ बुद्धको सुखवती भुवनको दायाँपट्टि मुनितिर बसिरहनु भएको बुद्ध र उहाँको चेलाहरू चाहिँ तथागत शाक्यमुनि बुद्ध स्वयं रहेको छ र तथागत शाक्यमुनि बुद्धले भारतको श्रावस्तीमा रहेको छिन्दक गोन्मे सेजिन अर्थात् अनाथ पिण्डकले बनाइदिनु भएको गोन्पा जेतवन विहार गोन्पामा अमिताभ बुद्धको सुखवती भुवनको बारेमा धर्म उपदेश दिँदै गरिरहेको चित्र हो भनेर उल्लेख गरिएको छ र सोही अनुसार कोरिएको चित्र हो भनेर पनि बताएको छ। अमिताभ बुद्धको थोरै मुनि बायाँतिर बस्नुभएको बुद्ध चाहिँ तथागत शाक्यमुनि बुद्ध स्वयं रहेको छ र तथागत शाक्यमुनि बुद्ध स्वयंले भारतको मगध देशको च्यागोफुङबोरी अर्थात् गृद्धकूट नामक डाँडामा पर्वतमा फक्प འོད་དཔག་མེད ཀྱི कोत्पा सेजव थेक्पा छेम्बो नामक महायानको सूत्र ग्रन्थको, त्यस्तै गरी दोदेपेमा कर्पो नामक सूत्र ग्रन्थको उक्त सूत्र र ग्रन्थहरूको र इत्यादिको धर्मोपदेश दिँदै गरिराखेको चित्र हो र सोही अनुसार चित्रण गरिएको भनेर उल्लेख गरिएको छ। र बुद्ध र चेलाहरू बसिराखेको चित्र चाहिँ अमिताभ बुद्धको सुखवती भुवन चाहिँ मनुष्यलोकको भुवनभन्दा माथिल्लो स्थानमा रहेको छ र सोही अनुसार चित्रण गरिएको चित्र हो भनेर पनि उल्लेख गरिएको छ। हस् त, आज यस अन्तिम भागमा बाँकी रहेको जानकारीहरू प्रस्तुत गर्ने कोसिस गरे। जम्मा जम्मी हामीले चारवटा भागको माध्यमद्वारा अमिताभ बुद्धको सुखवती भुवनमा कुन कुन बुद्ध कहाँनिर के गरेर बस्नुभएको थियो, किन बस्नुभएको थियो भन्ने कुराको जानकारी खेटुप कर्मा छ्याक्मे रिम्पोछेज्यूले बताउनु भएको अनुसार नै यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी देले।